महाकवि✍लक्ष्मीप्रसाद देवकोटाद्वारा रचना गरिएको कुन कविता? पुतली कविता लयवाचन गर्दैछौँ। सबैले ध्यान दिएर सुन्नुहोला है। पुतली कविता। म रङ्गी चङ्गी छु बसन्त छोरी,
म रङ्गी चङ्गी छु बसन्त छोरी,
म जन्मिएको किलले कराई,
म जन्मिएको किलले कराई,
छु सिल्किराको सपना सिँगारी,
छु सिल्किराको सपना सिँगारी,
दिए पखेटा प्रभुले मलाई,
दिए पखेटा प्रभुले मलाई,
सिँगारिएका कति रङ्ग जाति,
सिँगारिएका कति रङ्ग जाति,
धुलो सुनौला दुई पङ्खमाथि,
धुलो सुनौला दुई पङ्खमाथि,
हाले बनाएर परी मलाई,
हाले बनाएर परी मलाई,
बसन्तको बाग दिए बनाई,
बसन्तको बाग दिए बनाई,
बसन्तको बाग दिए बनाई,
बसन्तको बाग दिए बनाई,
ठिटीमा सानी अनि रूप खानी,
ठिटीमा सानी अनि रूप खानी,
हुँ स्वर्गकी एक परी बयानी,
हुँ स्वर्गकी एक परी बयानी,
बुन्छन् पखेटा प्रभुले मलाई,
बुन्छन् पखेटा प्रभुले मलाई,
तरङ्गको तानले रङ्गाई,
तरङ्गको तानले रङ्गाई,
तरङ्गको तानले रगाई,
तरङ्गको तानले रगाई,
छ शक्ति क्या हेर विचित्र नानी,
छ शक्ति क्या हेर विचित्र नानी,
चोली रङ्गिलो लिनको मध्यानी,
चोली रङ्गिलो लिनको मध्यानी,
जो सिल्की जीवन चक्रबाट,
झुसिल किरा जीवन चक्रबाट,
जन्मेमा कस्तो रङ्गरूप साथ,
जन्मेमा कस्तो रङ्गरूप साथ,
जन्मेमा कस्तो रङ्गरूप साथ,
जन्मेमा कस्तो रङ्गरूप साथ,
पाइन्छ मिठा रस चट्ट पिउन,
पाइन्छ मिठा रस चट्ट पिउन,
पुगिन्छ क्या स्वर्ग बसन्त जिउन,
पुगिन्छ क्या स्वर्ग बसन्त जिउन,
जहाँ छ राम्रो उसतर्फ उड्न,
जहाँ छ राम्रो उसतर्फ उड्न,
लिई पखेटा फुरुरु हिँड्न,
लिई पखेटा फुरुरु हिँड्न,
लिई पखेटा फुरुरु हिँड्न।
लिई पखेटा फुरुरु हिँड्न।
ल धन्यवाद। यसरी नै तपाईहरुले घरमा पटक पटक अभ्यास गर्नुहोला है। हामीले कविता पढिसकेपछि कसरी लय वाचन गर्ने त्यो लय हामीले जान्नुपर्ने हुन्छ। कवितालाई मिठो तरिकाले गीत बनाएर गीत कविता मार्फत हामीले गाउनु पर्ने हुन्छ है त। कविता छ भन्ने अनि चाहिँ स्पिड अरू कथा पढे जस्तो बोले जस्तो भाकामा हामीले गाउनु हुँदैन। कवितालाई लय हालेर गाउने प्रयास गर्नुपर्छ।